ए बाबु उठ्यौ? ल अब देवता दर्शन गर्न जाने होइन त?
बुवा, अनि तपाईँ उता मलाई किन नउठाउनु भएको? बिहान मन्दिर जाने भन्ने होइन तपाईँले? तपाईँ अहिले जानुभयो होइन?
होइन बाबु, आज तिम्रो बिदा भनेर चाँडै नउठाएको हो। म पनि गएको छैन नि बाबु मन्दिर, अब सँगै जाने ल।
हुन्छ।
ल जाउँ, पहिला मुख धोएर आओ अनि जाउँला मन्दिर। म त अघिदेखि नै तयार भएर बसेको छु नि, मेरो नाति कतिखेर उठ्छ र जाउँला भनेर। जाऊ जाऊ।
बुवा, म रेडी भएँ, अब जाम मन्दिर।
ए ल हिँड, ल ल जाऊ।
बुवा, जुत्ता खोज्नु।
ए बाबु ल ल, मेरो नातिलाई कति ज्ञान भइसकेछ आमै। ल परमेश्वर भगवान्, जय गुरु गणेश प्रभु, मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वे रोग। मेरो नातिको जय होस्। जुनसुकै जाँचमा पनि मेरो नाति पहिला पहिला भएर आओस्। मेरो घर राम्रो बनाइदेऊ, मेरो व्यवहार राम्रो गर्न सकौँ। हे परमेश्वर, मेरो छोरीको घर पनि सम्हालिदेऊ प्रभु। तिमी बिना अरू कोही पनि छैन मेरो। हे प्रभु, मेरो नातिलाई जुनसुकै जाँचमा नि पास गराइदेऊ, कुनै रोग नलाओस् प्रभु। जय गुरु गणेश प्रभु, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जय परमात्मा, जय गुरु। नाति, ए बाबु यता हेर त, यता हेर, यता हेर।
हजुर।
ल यसो गर, यसो गर। ल आहा, जय गुरु गणेश। ढोक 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 गणेशले ढोक। हो ल ल ल ल बाबु, अब यसो मन्दिर परिक्रमा गरौँ है।
आउनु बुवा त। हुन्छ बुवा।
ल ल प्रभु नारायण, ओम नमो भगवते वासुदेवाय। यताबाट दाहिनेबाट बाबु, दाहिनेबाट यताबाट जाउँ ल। अब ऊ यो शिवजीको मन्दिर हुनु। ओम मूल ब्रह्म तथा विष्णु शाखा देव महेश्वर पत्रै पत्र देवानन्द राज वृक्ष नमस्तुते। ल परमात्मा क्षमा गरिदेऊ है प्रभु। मेरो छोरो चाँडै निको भएर घर आओस् प्रभु। बाबु ल अब घर जाने। आज चिया पनि खाएको छैन, उहीँ गएर खाने है बाबु।
ए आइपुग्यो? अनि बुवा कति ढिला आउनुभएको त? चिया बनाएर पनि सेलाइसक्यो।
ए।
हजुरहरू बस्दै गर्नु, म चिया तताएर लिएर आउँछु नि त है।
हुन्छ।
बुवा लिनु।
मामु, म खेल्न जाऊँ।
हजुर जाऊ।
अनि होइन नि, यो साग मात्रै हो कि तरकारी अरू पनि केही छ?
अरू पनि छ बुवा?
होइन, छैन भने भन है, म अरू तरकारी लिएर आउँछु नि।
होइन बुवा, छ अरू तरकारीहरू पनि, नभए त म भनिहाल्छु नि। अनि नि बुवा, अनि आमा चाहिँ कहिले आउने अरे? नन्दको घरको कुरा के हुँदैछ त अनि?
ए, कुरो करिब करिब मिल्यो रे, अब त 2-4 दिनमा आमा पनि आउँछ।
ए राम्रो भएछ त अनि, अब त बहिनीको घर पनि राम्रोसँग चल्ने भयो।
धन्न तिम्रो आमाले टक्कटुक्क पारेर कुरो मिलाइहालेछन्। मलाई त तिनले कुरा मिलाउन नि कि भन्ने डर लागिरहेको थियो। तै सिपालु रहेछन् तिम्रो आमा। अनि तिम्रो बारेमा पनि सोधेका थिइन्, मैले राम्रो छ, आएर बसेकी छिन्, घर धानेकी छिन् भनिदिएँ मैले पनि। खुसी भए, बहुत खुसी भए। त्यो नि अब कहिले त्यहाँबाट छोडेर आउँ जस्तो भएछ त्यसलाई।
अनि नि बुवा, अब त सबैतिर राम्रो पनि भयो। अनि अब उहाँलाई चाहिँ कहिले लिएर आउने?
त्यही त, त्यो उदयलाई ल्याउने विषयमा विनोदसँग कुरा गरौँ भन्यो, त्यसलाई कहिले भेटै हुँदैन, भेट्दै भेट्दैन गाँठे। के अचम्मको मान्छे रहेछ त्यो।
ए अनि अस्ति त यहीँ घरमा आउनुभएको थियो हजुरलाई भेट्ने भनेर, हजुरसँग बाहिर जानुभएको थियो, हजुर भेट भएन। अनि मैले चाहिँ कुरा राखेको थिएँ उदयलाई अब ल्याउनुपर्छ काका भनेर, तर उहाँले त ल्याउने जस्तो कुरै गर्नु भएन।
ए, त्यसले त्यसो पो भन्यो? आखिरी किन त्यसले त्यसो भन्यो? म कुरो बुझाउँला नि त।
अस्ति यहाँ घर आउनुभन्दा पहिला म त्यहाँ पुगेको थिएँ, तर उहाँसँग चाहिँ भेट भएन मेरो। अनि त्यहाँनिर बुझ्दाखेरि निकै सुधार हुँदैछ, अब केही दिनमा घर लान मिल्छ भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँको मान्छेले। तर फेरि काकाले त अहिले ल्याउन मिल्दैन जस्तो कुरा गर्नुभयो। खै के हो कुरा, मैले त बुझ्नै सकिनँ।
ल ठिक छ, मसँग त त्यति बोल्दैन थियो। 2-4 दिनपछि आमा आउँछे, आमा आएपछि ल्याउँला नि त।
हुन त हुन्थ्यो नि बुवा, तर
तर के?
बाबुले पनि बाबाको खोजी गर्या गरे गर्छ। टार्न त म बाहिर जानुभएको छ, केही दिनमा आउनुहुन्छ भनेर टारिरहेको छु, तर म अब टार्नै नसक्ने भइसकेँ।
मैले कुरा बुझेँ बुहारी, म भोलि नै भाइ कहाँ गएर कुरा राखेर उदयलाई लिन जान्छु।
म खाना बनाउन गएँ बुवा।
भन्नु त हर्क साउ, किन बोलाउनु भयो मलाई?
तिमीलाई र झ्याप्लेलाई प्रहरीले खोजिरहेछ, तिमीले त्यस्तो के काम गर्यौ र?
के नै गरेका छौँ र हामीले? फेरि हिजो आज त्यस्तो बदमासी गर्दै हिँड्ने समय पनि छैन।
पुलिस खोज्दै हिँडेको छ नि,
अनि किन खोजेको रहेछ त्यो पुलिसले चाहिँ?
अलि बचेर हिँड।
उफ, यो सब झ्याप्लेको करतुतले गर्दा हो। यसको भागीदार अहिले म हुनु परिरहेको छ।
सबतिर अहिलेको कमान सम्हाल्ने जङ्गी हो भन्दै हिँडेछ। त्यही भएर सबतिरको घाँडो अहिले मेरो टाउकोमा परिरहेको छ।
किन नचाहिने कामको जिम्मा लिएर हिँडेको त? तिमीहरूले गर्दाखेरि म पनि मुछेला जस्तो भइसक्यो।
काहीँ के गर्न पाएको भए मरिजाउँ अर्को छ। म चुनावमा उठ्छु, तिमीहरू चाहिँ यताको यो सम्हाल, तिमीहरू पनि चाहिन्छ भनेको मान्छे अहिले लास्टमा ऊ आफै बेपत्ता भएको छ।
अनि त्यो काले डन भने चाहिँ को नि?
को आएको थियो र? त्यही फुलकुमारीको दाइ त आएको होला नि, होइन र अर्को छ?
को फुलकुमारी? कसको दाइ? म त चिन्दिनँ।
त्यो गाउँ गह्रो बढ्नको छ नि, त्यो डल्ले डल्ले, त्यही आएको हो।
अँ हो, तिमीले भने जस्तै जस्तै मान्छे थियो।
त्यसो भए पक्कै पनि त्यही हो। खोइ के मिसनमा आएको हो त्यो? कहिले त्यो पुलिसको लुगा पनि ला देखाएको छैन, कहिले अफिसमा पनि देखाएको छैन, जहिले बाहिर बाहिर हिँडिरहेको हुन्छ। हामीले त अस्ति नै थाहा पाएको त्यो पुलिस हो भनेर।
फुलकुमारी भने चाहिँ को नि? न मैले कहिले देखाएको छु न कहिले चिनेको छु।
ल तपाईँलाई थाहा छैन र फुलकुमारी? त्यो हरिश्चन्द्रको बुहारी के त?
को हरिश्चन्द्र? म त चिन्दिनँ नि।
ल कस्तो चिन्दिनँ भन्नुहुन्छ हौ तपाईँ? त्यही विनोद गुरुको दाइ हो हरिश्चन्द्र भन्ने, उसैको बुहारी त हो फुलकुमारी।
ए त्यसो पो हो कुरो? त्यो विनोद गुरुले यताबाट पो मसँग गेम खेल्न खोजेको रहेछ नि।
अब यथार्थ कुरा चाहिँ यही हो अर्को साउ। अब यो गेम चाहिँ कसले कताबाट के गरी खेल्न लाग्छ भन्ने कुरो त्यो चाहिँ मलाई थाहा छैन। अब यता झ्याप्ले गायब छन्, यता पुलिसले पनि मलाई खोजिरहेको छन्। अब यो के हुन लागेको, कस्तो हुन्छ, मैले त केही कुरै बुझ्न सकिनँ अर्को छ।
केसम्म गर्न सक्दो रहेछ हेरौँ न म पनि। त्यसले मसँग पङ्गा लिएको बहुत भारी पर्छ। होइन, तपाईँले मलाई घरिघरि किन जिस्काउन आइरहनुहुन्छ? यथार्थ कुरो जे हो त्यो मैले अस्ति भनिसकेँ त तपाईँलाई।
हजुरहरू जस्तो प्रतिष्ठित व्यक्तिले हामीलाई साथ नदे हामीले अपराध कसरी नियन्त्रण गर्ने? बरु नझर्किकन हामीलाई साथ दिनुहोस् न सर।
मलाई थाहा छ तपाईँहरू मेरो साथ खोज्न आउनुभएको कि मेरो बदनाम गर्न आउनुभएको।
होइन, के भएको तपाईँलाई? मैले तपाईँलाई यति सम्मानपूर्वक सोधिराखेको छु, के तपाईँले मलाई गलत बुझ्नुभयो कि क्या हो?
गलत बुझेको होइन मैले, यहाँ गलत भइरहेको छ मसँग। यो ठाउँमा मेरो अस्तित्व मेटाउन खोज्नेहरूको आफन्त हुनु रहेछ होइन तपाईँ?
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? म त मलाई सरकारले दिएको जिम्मेवारी मात्रै पुरा गर्दैछु। मलाई यो नाता गोता के पनि थाहा छैन। फेरि कसको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
कसको कुरा गर्नु? त्यही विनोद गुरुको बुहारी तपाईँको बहिनी होइन र? त्योसँग लागेर मेरो बदनाम गर्न आउनुभएको तपाईँ?
यो के भन्दै हुनुहुन्छ अर्को साउ? यदि मैले प्रतिशोध लिने भएदेखि त्यो घरको मान्छेले मेरो बहिनीलाई विगत 8 वर्षदेखि दुःख दिइरहेको छ, के म प्रतिशोध लिन्न थिएँ होला र? मलाई त्योसँग केही मतलब छैन अर्को साउ। म त सरकारले दिएको जिम्मेवारी मात्रै पुरा गर्दैछु।
खोइ यथार्थ हो कि गेम प्लानिङ हो, मैले त कुरै बुझ्न सकिनँ। भइगयो, तपाईँ जानुहोस् आजलाई, अरू कुनै दिन बसेर कुरा गरौँला।
आज तपाईँको मुड ठिक छैन जस्तो छ, अरू कुनै दिन बसेर कुरा गरौँ, तर एकचोटि मेरो बारेमा अध्ययन गर्नुहोला। मैले आजसम्म कुनै पनि आफ्नो आफन्तलाई संरक्षण गरेको कुनै पनि रेकर्ड छैन।
के छ हौ सन्जुजी?
ठिक छ। अनि तपाईँको?
मेरो पनि ठिक छ। अनि के कति कामले बोलाउनु भएको मलाई?
यो सबै डाँडा तपाईँको होइन?
हो, मेरै हो। किन र?
यत्रो जग्गा छ, यो पनि सहरको बिचमा, किन खाली राखेको? झारले कस्तो बनाएको हेर्नु त।
खेतीपाती गरौँ भने काम गर्ने मान्छे पाइँदैन, जग्गा बेचौँ भने एक मुष्ट किन्ने मान्छे पाइँदैन, के गर्ने त अब? यतिकै परिरहेछ, जग्गाको भाउ बढिरहेछ।
यत्रो जग्गा छ, प्लटिङ गरेर बेचौँ न।
यत्रो जग्गा छ, टुक्रा टुक्रा गरेर जग्गा बेच्न म त भ्याउँदिनँ, एक एकजना मान्छेसँग डिल गरेर बस्ने म।
तपाईँ नभ्यायो भने म गर्छु नि प्लटिङ। जग्गा तपाईँको, लगानी मेरो, फाइदा जति हुन्छ आधी आधी खाउँ।
हुन्छ, आउनु त अफिसमा बसेर सल्लाह गरौँला नि।
ल हुन्छ, काम गर्नु भए म त रेडी। भोलि कति बजे आउँ अफिसमा?
11 बजीतिर आउँ, जाउँ।
ल हुन्छ।
अर्को छ, अघि भर्खरै भेटेर गएको, फेरि तुरुन्तै बोलाउनु भयो, के पर्यो र त्यस्तो?
हेर जङ्गे, तिमीलाई एउटा अफर दिन्छु, चित्त बुझ्छ भने गर, नभए नगर।
के अफर हो त्यस्तो? भन्नुहोस् न, चित्त बुझ्यो भने म गरिहाल्छु नि।
होइन, तिम्रो लागि मैले राम्रै सोचेको छु।
भइहाल्छ नि, काम त म गरिहाल्छु नि। काम चाहिँ के हो भन्नु न पहिला।
हेर जङ्गे, एउटा मलाई भरपर्दो खट्ने मान्छे चाहिएको छ, मेरो एउटा प्रोजेक्ट आएको छ, त्यही भएर तिमीलाई गर्न सक्छौ भने गर भनेको।
के कस्तो प्रोजेक्ट हो, कहाँ जानुपर्ने हो, कति दिनको हो भन्नु न, गरिहाल्छु नि।
त्यो मेरो डाँडाको जग्गा सन्जुले प्लटिङ गरेर बेच्ने भन्दैछ, तिमीले ढुक्कै भएर काम गर्नुपर्छ नि। तिमीले हुन्छ भन्छौ भने म भोलि एग्रिमेन्ट गर्छु, तिमीले भ्याउँदैन भने म गर्दिनँ फेरि।
ए भइहाल्छ नि अर्को साउ, त्यति काम त म हेरिहाल्छु नि, तपाईँ ढुक्क हुनुहोस्। अनि एउटा कुरा अर्को साउ, मलाई त्यो प्रहरीले खोजेको खोजै छ, भोलि फेरि त्यहाँ काम गर्दा गर्दै त्यहीँ आएर समात्यो भने तनाव हुन्छ। तपाईँले केही यताउति गरिदिन सक्नुहुन्छ भने केही गरिदिनुहोस्, म ढुक्क भएर काम गर्छु।
हेलो आइजी साहब, तपाईँलाई फेरि मैले एकपल्ट दुःख दिएँ। ए ल ल ल, अनि त्यो मेरो एउटा भाइको एउटा काम गरिदिनु पऱ्यो तपाईँले। ल मैले फोन गरिदिएको छु, कमल कृष्णलाई गएर भेट्नु, तिम्रो समस्या समाधान गरिदिन्छ।
हुन्छ अर्को साउ, म अहिले गएर भेटिहाल्छु।
जाऊ भेट, मैले फोन गरेर भनिदिएको छु, तिमीलाई अब दुःख दिँदैन। तर काम चाहिँ मलाई ढुक्क भएर गर्नुपर्छ नि, दायाँ बायाँ लाग्नु पाइँदैन नि।
हस् हस्, हुन्छ हुन्छ, अबदेखि म तपाईँकै मात्र काम गर्छु।
हुन्छ, हस्।
अहिले म लाग्छु। अनि सर, तपाईँले मलाई धेरै खोजेर हिँडिरहनु भएको थियो अरे, अस्ति पनि लखट्नुभयो, त्यही भएर खास कुरो के हो भनेर म यहाँ कार्यालयमै बुझ्न आएको।
मलाई भेट्न आउँदाखेरि पनि माथिबाट फोन गर्न लगाएर आउने तिमी आफै आएको भए भइहाल्थ्यो नि, समस्याको समाधान भइहाल्थ्यो नि।
फोन गर्न लगाएको होइन सर, तपाईँले पनि मलाई खोजिरहनु भएको थियो, म माथि त्यस्तो के चाहिँ केस रहेछ भनेर बुझ्न खोजेको हो। आखिरमा म आफै आइहालेँ नि हजुरलाई भेट्न यहाँ।
अनि तिमी त हिजो अस्ति खुब डन भएर हिँड्थ्यौ रे त। अनि के हो, सधैँ जिन्दगी गुन्डागर्दी गरेर नै चल्छ भन्ने छ र? अनि त्यो झ्याप्ले भन्ने चाहिँ को हो?
अब त्यो डन भन्ने कुरो चाहिँ सर त्यस्तो केही पनि होइन। अब त्यो झ्याप्ले भन्ने मैले नचिनेको चाहिँ होइन, चिनेकै व्यक्ति हो। दुई चार दिन सङ्गत पनि गरेको हो त्यसको, तर त्यो मान्छे अहिले त्यो आफै बेपत्ता भएको छ।
नचाहिने कुरा गर्छौ, सङ्गत छैन भनेर सँगै हिँड्ने, सँगै डुल्ने, सँगै बस्ने, गुन्डागर्दी गर्ने, आतङ्क मचाउने, जेनजी आन्दोलनमा त्यत्रो विध्वंस मचाउने, तिमीहरूको एक एक प्रमाण छ मसँग। अहिले सङ्गत छैन भनेर भन्छौ?
के गर्नु र सर, त्यति बेला मेरो बुद्धि बिग्रेछ, त्योसँग हिँड्नै नहुने थियो, हिँड्यो, एकपल्टलाई भइहाल्यो, माफ गरिदिनुहोस्। अब त त्योसँग हिँडौँ भने पनि त्यो पनि छैन, अबदेखि म त्यस्तो काम केही पनि गर्दिनँ सर।
ल ठिक छ, सुध्रिन्छु भनेर यहाँसम्म आयो। माथिबाट पनि तिम्रो लागि फोन आएको थियो। अब आइन्दादेखि काहीँ कतै यस्तो केही भेट्यो भने तिमीहरू सिधै खोरमा जाकिनेछौ, किनकि मसँग तिमीहरूको विगतको प्रमाणहरू सुरक्षित छ।
हुन्छ सर, अबदेखि त्यस्तो गल्तीहरू हुँदैन। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तिमी अब यहाँबाट गइहाल। अबदेखि एउटा गल्ती पनि देख्यौ भने सिधै खोरमा।
हुन्छ सर, हस्।
होइन, यति बेला भइसक्यो, कहाँ गएको होला? बच्चाहरू पनि सुतिसके, मलाई पनि निन्द्रा लागिसक्यो। को हो?
म हो, ढोका खोल्न।
होइन, यति बेलासम्म कहाँ गएको? जहाँ मलाई छ त्यहीँ जाऊ, म ढोका खोल्दै खोल्दिनँ।
ए यार, कस्तो छ भने यो, छिटो खोल है, अहिले म ढोकासँग फुटाइदिन्छु नि।
जेसुकै गर्नु, म ढोका खोल्दै खोल्दिनँ।
ए यार, खोल न खोल, तेरो र मेरो लागि कस्तो खुसीको कुरा लिएर आएको छु मैले। खोल न, छिटो खोल।
तपाईँको यो सधैँको नाटक हो, मलाई थाहा छैन र म ढोका खोल्दै खोल्दिनँ।
ए कस्तो कुरा पत्याउँदैन यार, साँच्चै हो कि यार, तेरो लागि साह्रै खुसीको कुरो छ, कसम हो, खोल न। कत्रो बेला आयो कि, किन कुरा नपत्याएको मेरो? सबै कुरा म के हो भन्छु ल, त्यहाँ बस। हेर बुढी, आज म साह्रै खुसी छु। यो कुरा सुनेपछि तँ पनि खुसी हुन्छेस्।
हेरेर नाटक, आज पनि रक्सी धोकेर आयो क्या?
साँच्चै भने कि कस्तो नपत्याएको, बरु के हो कुरो भनेर सोध्न।
ल भन्नु न त के हो कुरो, सुनिहालौँ म पनि।
मैले आज हर्क साहुलाई भेटेको थिएँ। हर्क साहुलाई भेटेपछि हर्क साहुको उता सहरको ठुलो जग्गा प्लटिङ गर्ने भएका छन्, त्यहाँनिर मलाई त्यो रेखदेख गर्न बस्नु भनेको छ। अनि मलाई हर्क साहुले जागिर पनि दिन्छु भनेको छ।
ए हो र?
हो नि,
हर्क साहुले त्यत्रो काम गरिदिनु भएछ त धन्यवाद भन्नुभयो त?
भने नि, त्यति पनि भन्दिनँ होला त म।
अबदेखि दायाँबायाँ नगरिकन राम्रोसँग काम गर्नु नि।
हुन्छ, राम्रोसँगै काम गर्ने हो नि अब त। यही खुसियालीमा मै खाउँ न एक गिलास, जाऊ राखेर ल्याऊ।
छ्या, के नचाहिँदो कुरा गर्नुभएको?
किन र, हिजो दही जमाएको छैन र?
नचाहिने कुरा नगर्नु न, हिँड्नु खाना खान जाउँ।
हो, जाने खाना खान?